यो नेपालीहरूको महान चाड, हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैँको अवसरमा सम्पूर्ण यात्रुहरू, यो नेपाली जनहरू आफ्नो घरतर्फ राजधानीबाट फर्किने क्रम छ। यस अवसरमा चाहिँ दैनिक झन्डै यस काठमाडौँ नेपालको एकमात्र राष्ट्रिय बसपार्क नयाँ बस पार्कबाट झन्डै दैनिक जसो 20देखि 25-30 हजारको हाराहारीमा बाहिरिने क्रम छ। त्यसको निम्ति झन्डै 600को हाराहारीमा बसहरू आवश्यक पर्ने रहेछ। त्यसको कारणले गर्दा यस बसपार्क क्षेत्रमा अत्याधिक मात्रामा चाप बढेको, मान्छेको फ्लो हुने, बाहिर जाने यात्रुहरू र उहाँहरूलाई पुर्याउन आउने व्यक्तिहरू पनि यहाँसम्म बस पार्कमा आउने, एकजनालाई पुर्याउन दुई तिनजनासम्म आउने हुँदा एकदमै खचाखच छ बस पार्कमा, असाध्यै भिडभाड छ। जुन कुरा हाम्रो सेक्युरिटी हिसाबले अलिकति च्यालेन्जिङ हो। त्यसैले हामीले केही सहजता प्रदान गर्नुपर्छ, यात्रुहरूलाई असहज नहोस्, त्यो वातावरण हामीले तयार गरिदिनुपर्छ भन्ने हिसाबले सबै यहाँका स्थानीय क्लबहरू, युवाहरू, महिला समूह, सङ्घ संस्थाहरू र जनप्रतिनिधिहरूसँग समन्वय गरेर एक किसिमको व्यवस्थापन गरेका छौँ, जसले यात्रुहरूलाई सहज भएको छ। जस्तै शान्ति सुरक्षाको सम्बन्धमा कुरा गर्नुपर्दाखेरि यो चोरी डकैती नहोस्, लुटपाट नहोस्, कुनै पनि व्यक्तिहरूलाई चाहिँ यस नसालु पदार्थहरू सेवन गरेर बेहोस अवस्थामा राखेर लुट्ने प्रवृत्ति योभन्दा विगतका समयमा अत्याधिक मात्रामा हुन्थ्यो भन्ने हामीले चाहिँ जानकारी भएको कारणले गर्दा त्यसलाई विशेष नोटिस गरेर हामीले त्यही किसिमको सुरक्षा योजनाहरू बनाएर सादा पोसाकका सुरक्षाकर्मीहरू र युनिफर्मवाला कर्मचारीहरू, प्रहरी कर्मचारीहरू खटाएर त्यसलाई जति सक्दो न्यूनीकरण गर्ने कोसिस गरेका छौँ। जसको कारण अहिले हामीले बस पार्कभित्रबाट कुनै पनि एउटा मात्रै पनि चोरी भएको, लुटपाट भएको या पकेटमारी भएको जानकारी हामीलाई छैन अहिले यसपटकको उसमा। भने बाहिर जाने यात्रुहरूलाई टिकटको बारेमा कन्फ्युज नहोस्, कहाँ कुन काउन्टरबाट कुन ठाउँको टिकट पाइन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई यो भिडभाडमा असजिलो हुने भएको कारणले हामीले एउटा बस पार्कको बाहिरपट्टि मेन गेटको बाहिरपट्टि नै यात्रु सहायता कक्ष राखेका छौँ। त्यो जुन 24 घन्टा माइकिङबाट पनि प्रचार प्रसार गरिएको छ भने त्यो प्रहरी कर्मचारीहरू समेत खटाएर 24 घन्टा त्यो खालको सेवा प्रदान गरिएको छ भने बस पार्कभित्रपट्टि टिकट काउन्टरको बगलमै पनि एउटा यात्रु सहायता कक्ष खोलिएको छ। त्यहाँ ट्राफिक प्रहरी, नेपाल प्रहरीको ट्राफिक प्रहरी, सामुदायिक प्रहरीलाई समेत त्यहाँ राखेर यात्रुहरूका गुनासाहरूलाई टिपोट गर्ने, गुनासाहरूलाई समाधान गर्ने, सहजीकरण गर्नको निम्ति टिकट काउन्टर, बस व्यवसायी समितिहरूसँग समन्वय गरिदिने र सुरक्षाको लागि थप मद्दत चाहियो भने तत्काल त्यही विभिन्न कार्यालयलाई समन्वय गर्ने हिसाबले हामीले यात्रु सहायता कक्ष स्थापना गरेका छौँ। जसले गर्दा अहिलेको यस वर्ष पटकमा यात्रुहरूलाई आफ्नो गन्तव्यमा पुग्नको निम्ति निकै सहजता मिलेको छ भन्ने हामीले अनुभूति गरेका छौँ।